दुईजना बुढाबुढी टट्टसँग अब घुम्न भनेर निस्केको, यसो मन्दिर जाउँ घुम्ने ठाउँ भनेर निस्केको त यस्तो जाडो भइरहेछ हो, चिसोले पुरा छातीमा हानिरहेछ। हामी दुवैजना एकदम चिसो, त्यति साह्रो हुँदैन होला भनेर निस्किएको घरबाट, लुगा अलिक चिकचिकै लगाएर। चिसो त भयङ्कर हुँदो रहेछ। बिहानको मौसम अँध्यारो अँध्यारै छ, गाडी घोडा त्यति साह्रो कुदेका छैन। हेरौँ कहाँसम्म पुगिने हो। यो क्रम जारी छ। एभ्रिबडी गाइज, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि हाम्रा नयाँ नयाँ भिडियोहरू हजुर समक्ष आउन सफल रहनेछ। कुन ठाउँमा आइपुग्यो यो गङ्गा चोक। हामी विराटनगरबाट चाहिँ भर्खर गङ्गा चोक। अलिक राम्रो लुगा लाएर जान पनि फर्क्यौँ भनेदेखि अब घरमा त छ, फेरि अब हिँडेको मान्छे किन फर्क्यौँ भनेर त्यो पनि सोचेर चाहिँ हामी नफर्केको। जाडो केही ठन्डा हुँदो रहेछ बिहानको मौसम। मौसममा गरमा गरम भक्का भनिन्छ हाम्रो त्यतिखेर, भक्का भक्का पनि खाँदैछौँ। गङ्गा चोक क्रस हो हाम्रो। गाडीहरू पनि निस्किँदैछ। अब नाइट गाडीहरू त छुटिसक्यो लगभग, यहाँबाट काठमाडौँ जाने टाढा टाढा जाने गाडीहरू त यहाँबाट छुटिसकेको छ। अब लास्ट लास्ट गाडीहरू एक दुईवटा रहन सक्ला। चिसो। हामी चाहिँ यो आजको धरानसम्मको यात्रा हो। यात्रा हाम्रो झुस्से लागेर चाहिँ त्यति मजाले त झुस्से लागेको छैन, जे होस् हल्का अलिअलि र चिसो भयङ्कर छ, भयङ्कर चिसो चाहिँ। सायद हिँड्दाखेरि त्यति अनुभूति नहोला है, तर बाइकहरूमा हिँड्दाखेरि चाहिँ भयङ्कर चिसो लागिरहेको छ। चिसोमा चिसो त लागि नै हाल्छ। हाम्रो नयाँ बाटो बिराटनगर भित्री लाइनको नयाँ बाटो हो। यस यति बनाएर अहिले जनतालाई निकै नै अलिकति आनन्द फिल पनि भएको छ गाडी घोडा कुदाउनलाई, किनभने ठुलो बाटो छ, ठुलो बाटोमा त्यति साह्रो जाम हुँदैन पनि। र यो 6 लेनको बाटो, एक साइड दुईवटा गाडी कुदेर सँगसँगै साइडमा साइकलहरू कुदाउनु र पैदल यात्री बनाइदिएको छ। धेरै नै राम्रो गरेको छ हाम्रो अहिले बिराटनगर भित्रीको रोड। ल फेरि पनि हामी अहिले दुबी पुल आइसक्यौँ। यो चाहिँ हाम्रो यहाँको पुल पनि पुरै पेटिसकेको छ हो। यसलाई बुढी पुल पनि भनिन्छ, भनेदेखि दुबीदेखि वारीको पुल। यतापट्टि नयाँ पुल अर्को बन्दै रहेछ, बन्दैछ। यो पुल पनि निकै पुरानो पुल भइसक्यो, नयाँ घरबाट यत्रो खाल्डाखुल्डा है छ। अर्को पुल पनि बन्दैछ। बाटो अनुसारले पुल पनि ठुलो गर्नु परेको कारणले गर्दाखेरि पनि हो। यतातिर चाहिँ यो बस्तीहरू बसिएको छ, अहिले के हुने हो त्यो भन्न सकिँदैन। यहाँनिर जग्गा जमिनहरू चाहिँ लिनलाई चाहिँ निकै नै नमानिरहेको यहाँका यो हाम्रो रोड छेउछाउका बसेका जमिनका मान्छेहरूले चाहिँ जग्गा नदिएर आन्दोलन गरेर चाहिँ यो बाटो चाहिँ अघि नबढेको, यहाँदेखि ठ्याक्कै दुबीको बनेको कुरा पनि सुनिएको हो। जस्तो यो बाटो देख्नुभएको छ, अघिको बाटो अर्कै थियो र यो बाटो अर्कै थियो। यो पुल बनिसक्थ्यो, तर यहाँको बासिन्दाले गर्दाखेरि यो बाटो बन्न अलिक कठिन भइरहेको छ। यहाँका बासिन्दाहरू निकै नै राम्रो लकहरू ठाउँमा चाहिँ क्षेत्रमा चाहिँ यो रोड छ, दुबी बजारबाट यो कस्तोसम्म खर्च गरेर गर्न सक्ने स्थिति त होला कि नहोला। तपाईँले साथी समक्ष आइरहन्छ। हजुरहरू हेरिदिनु भएकोमा धन्यवाद।